गभर्नर पौडेलले भने, ग्रे लिस्ट चुनौती मात्र होइन, सुधारको अवसर। नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलले नेपाल फाइनेन्सियल एक्सन टास्क फोर्सको ग्रे लिस्टमा पर्नु चुनौतीपूर्ण अवस्था भए पनि यसलाई मुलुकको सम्पत्ति शुद्धिकरण प्रणाली सुधार गर्ने महत्त्वपूर्ण अवसरका रूपमा लिनुपर्ने बताएका छन्। राष्ट्र बैंकको सम्पत्ति शुद्धिकरण रोकथाम तथा सुपरिवेक्षण विभागद्वारा आयोजित अन्तर्राष्ट्रिय सम्मेलनमा बोल्दै गभर्नर पौडेलले ग्रे लिस्टलाई आन्तरिक संयन्त्रण, दृढ, पारदर्शी र अन्तर्राष्ट्रिय मापदण्ड अनुसार परिमार्जन गर्ने अवसरका रूपमा उपयोग गर्नुपर्नेमा जोड दिए। उनले पछिल्लो समय अत्याधुनिक प्रविधिको प्रयोग गरी वित्तीय अपराध गर्ने प्रवृत्ति बढ्दै गएको उल्लेख गर्दै नियामक तथा सुपरिवेक्षण प्रणालीलाई थप स्रोत साधनसहित सशक्त बनाउनु पर्ने आवश्यकता औँलाए। घटना भएपछि प्रतिक्रियात्मक कदम चाल्नु मात्र पर्याप्त हुँदैन, सम्भावित जोखिमको पूर्व तयारी आवश्यक हुन्छ, उनले भने। गभर्नर पौडेलले कानुनी छिद्रहरूको दुरुपयोग गर्दै वित्तीय अपचलन र अपराध बढ्दै गएको उल्लेख गरे। यस्ता गतिविधिले मुलुकको स्वास्थ्य, शिक्षा तथा सामाजिक क्षेत्रका खर्चमा प्रत्यक्ष असर पार्नुका साथै सामाजिक तथा वर्गीय असमानता बढाउने जोखिम रहेको उनको भनाइ थियो। सम्मेलनमा नेपाल सहित भारत, श्रीलङ्का, बङ्गलादेश र मङ्गोलियाका केन्द्रीय बैंकका उच्च अधिकारीहरूको सहभागिता रहेको छ। कार्यक्रममा क्षेत्रीय सहकार्य, सूचना आदान प्रदान तथा प्रभावकारी नियामकीय अभ्यासबारे छलफल भइरहेको छ।